दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। सिंहदरबार स्थित जाँचबुझ आयोगमा रवि लामिछानेले दिए यस्तो बयान। रवि लामिछानेको बयानका आधारमा नै छानबिन हुने जिकिर। यस्तो हुलियामा देखिए रवि लामिछाने। रवि लामिछानेको आज दिनभरि नै चर्चा। नक्खु कारागारबाट रवि लामिछानेलाई सिंहदरबार ल्याइयो। भोलि रवि लामिछानेको मुद्दाको उच्च अदालतमा सुनवाई हुँदै। रवि भ्रष्टाचार विरुद्धको आफ्नो पद र ज्यान दाउमा राखेर लड्ने योद्धा हो ज्वाला सङ्ग्रौला। रविलाई निकालेर चुनावमा जान बाबुराम भट्टराईको सुझाव। बालेन रवि मिले बन्ला नयाँ शक्ति। बिगो बुझाएर थुनामुक्त हुन माग गरेको रवि र छविको मुद्दामा सुनवाई भोलि हुने। परसाईलाई 26 गते वार्तामा आउन सरकारले कार्यालयमै पुगेर बुझायो पत्र। लुटिएका हात हतियारसहित काठमाडौँबाट एकजना पक्राउ। एकतापछि प्रचण्डले भने 10 घटकको ठूलो भारी र जिम्मेवारी दिएकोमा गर्व महसुस गरेको छु। राष्ट्रिय झण्डा ओढेर विध्वंस मचाउने सेलिब्रेटी को? वरीयता पाएपछि झलनाथ लुतुक्क मिले। क्रान्तिकारी देखिन लहरमा जनार्दन र रामकुमारी झाँक्रीहरू भने दोबाटोमा। एकीर समाजवादी तीन टुक्रा। माधव नेपाल कतिजना बोकेर गए त एकतामा? झलनाथ खनाल पनि अन्त्यमा पुगे। सुशीला कार्कीले मुख हेर्दिन भन्दा प्रचण्डको चित्त दुखाई मन चसक्क बिजेको जिकिर। प्रचण्ड एक नम्बरको बन्ने उद्घोष। माधवको त्यो दाबी र अन्तिममा मिसिए झलनाथ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेललाई अपाङ्गता अभियन्ताको खुला पत्र। अर्थक आदेशले सर्वोच्च न्यायालयको जनविश्वास गुम्न सक्ने जिकिर। मानव र हात्तीबीचको द्वन्द्व कम गर्न समुदाय स्तरमा सचेतना आवश्यकता। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेललाई अपाङ्गता अभियन्ताको खुला पत्र। राष्ट्रिय दल नै नबनी सकियो एकीकृत समाजवादी पार्टी 3-4 टुक्रामा भयो विभाजित। आगजनी बारे अनुसन्धान गर्न विशेष अदालतले प्रहरीमा दियो जाहेरी। हाम्रो पार्टीलाई एक नम्बर हुनबाट कसैले रोक्न सक्दैन प्रचण्ड। गोविन्द पोखरेल भन्छन् पार्टीमा शेखर कोइराला एक्लो बृहस्पति झैं देखिनुभयो। गत भदौ 23 र 24 गतेको घटना सम्बन्धी उच्चस्तरीय जाँचबुझ आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग बयान लिएको छ। लामिछानेलाई बुधबार नखु कारागारबाट सिंहदरबार स्थित उच्चस्तरीय जाँचबुझ आयोगको कार्यालयमा ल्याएर बयान लिएको छ। जेनजी आन्दोलनको क्रममा नखु कारागार बाहिर निस्कनु पर्ने परिस्थितिका बारेमा आयोगले लामिछानेसँग सोधपुछ गरेको बुझिएको छ। सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा पूर्वपक्षका लागि कारागारमा रहेका लामिछाने जेनजी आन्दोलनको क्रममा भदौ 24 गते असुरक्षाका कारणले देखाउँदै कारागारबाट बाहिर निस्किएका थिए। तर लामिछानेले कारागार प्रशासनले नै पत्र दिएर आफूलाई घर पठाएको दावी गर्दै आएका छन्। यसअघि उच्चस्तरीय जाँचबुझ आयोगले नखु कारागारमा प्रमुख सत्यराज जोशीसँग पनि बयान लिएको थियो। त्यो जोशीले दिएको बयानका आधारमा पनि रवि लामिछाने कागज लिएर नै बाहिर निस्किएको प्रष्ट रूपमा देखिएको छ। रवि लामिछानेको मुद्दाको भोलिको लागि पेशी तोकिएको छ। रवि लामिछानेको मुद्दाको पेशी गत पटक भने पेशी सरेको थियो। भोलि बिहिबार रवि लामिछानेको मुद्दाको पेशी चढ्ने भएको छ भने भोलि नै सम्भवतः रवि लामिछाने धरोटीमा छुट्न सक्ने सम्भावना प्रबल रहेको उनी निकटतमहरूले बताएका छन्। उनी निकटतम रहेका वकिलहरूको भनाइअनुसार रवि लामिछाने भोलि बेलुकासम्म छुट्न सक्ने सम्भावना प्रबल रहेको जिक्र गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने गत वर्षदेखि विभिन्न मुद्दाहरूमा सरकारले नचाहिराखेको छ। मेडिकल व्यवसायी दुर्गा परसाईलाई सरकारले वार्ताका लागि पुनः आह्वान गरेको छ। यसअघि विज्ञप्ति मार्फत वार्तामा बोलाएको सरकारले मंगलबार भने परसाईको नागरिक बचाउ महाअभियानको कार्यालयमा पुगेर पत्र बुझाएको छ। गृह मन्त्रालयले लेखेको पत्र जिल्ला प्रशासन कार्यालय काठमाडौँमा प्रशासकीय अधिकृत तारानाथ फुलतेतले नागरिक बचाउ महाअभियानको भक्तपुर स्थित कार्यालयमा पुगेर केन्द्रीय प्रवक्ता माधव कल्पितलाई बुझाएका हुन्। हाल परसाई देश बाहिर रहेको भन्दै उनी फर्किएपछि केन्द्रीय समितिको बैठक बसेर वार्ताको विषयमा अवधारणा सार्वजनिक गर्ने कल्पितले बताएका छन्। परसाईले आगामी मङ्सिर 7 गते देशव्यापी आन्दोलन गर्ने घोषणा गरेका छन्। आन्दोलन घोषणा गरेका परसाई भने हाल दिल्लीमा छन्। महाअभियानका प्रवक्ता कल्पितका अनुसार गृहमन्त्रीले कार्तिक 26 गते बिहान 10 बजेका लागि वार्तामा बोलाएको छ। उनले संयोजक परसाई दिल्ली र सिङ्गापुरको भ्रमणमा गएका कारणले उनीबारे फर्किएपछि छलफल गरेर निर्णय गरिने बताए। गृह मन्त्रालयले कार्तिक 26 गते बिहान 10 बजेका लागि वार्तामा बोलाइएको छ। उनले भने उहाँको स्वदेश फिर्तीपछि बैठक बसेर कुरा गर्नेछौँ। उहाँ शुक्रबार स्वदेश फर्किनुहुनेछ उनले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफूहरूको पार्टीलाई एक नम्बरको पार्टी बन्न अब कसैले रोक्न नसक्ने दावी गरेका छन्। बुधबार काठमाडौँको भृकुटी मण्डपमा आयोजित पार्टी एकता राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्डले कम्युनिस्ट इतिहासमा 10 घटकको एकता भयो दिन अभूतपूर्व, ऐतिहासिक र असाधारण हुने भन्दै एक नम्बरको पार्टी बन्न अब कसैले रोक्न नसक्ने दावी गरेका छन्। उनले कम्युनिस्ट पार्टीको एकताले कतिपय प्रतिक्रियावादीहरूले टाउको दुखेको उल्लेख गरेका छन्। आफू संयोजकको रूपमा 10 घटकको ठूलो भारी जिम्मेवारी दिएकोमा विशेष हर्ष र गर्वको महसुस भएको उनले बताएका छन्। प्रचण्डले 10 पार्टी मिल्दैमा पुग्यो भन्ने पक्षमा आफूहरू नरहेको उल्लेख गर्दै अन्य कम्युनिस्ट घटक या एमालेसँग समेत बृहत्तर एकताको निम्ति राष्ट्र बचाउन, लोकतन्त्र र गणतन्त्रको रक्षाका निम्ति हातेमालो गर्न तयार रहेको जिकिर गरेका छन्। उनले जेनजी आन्दोलनमै उठाएका मुद्दाले आफूहरूको कमजोरी उजागर गरेको कारणले पार्टीभित्रका कमजोरी सच्याएर नयाँ अभियान सहित अगाडि बढ्न प्रेरित गरेको धारणा राखेका छन्। यस्तै प्रचण्डले आफूहरूले पार्टी नेतृत्वमा नै बसिरहनुपर्छ भन्ने नरहेको भन्दै नयाँ विचार विधि र प्रणालीको विकास गरेर फरक भूमिकामा जान तयार रहेको स्पष्ट पारेका छन्। उनले पार्टी एकतासँगै अब देशभरि एकता घोषणा सभा र अभियानलाई लिएर जाने जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत 10 कम्युनिस्ट दल एकीकरण भएर बुधबार राजधानीको भृकुटी मण्डपमा नयाँ पार्टी घोषणा गरिएको हो। नयाँ पार्टीमा संयोजक पुष्पकमल दाहाल प्रचण्ड, नवघोषित पार्टीको संयोजकमा प्रचण्ड र सहसंयोजकमा माधव नेपाल चयन भएका छन्। नेता महेन्द्र राय यादवले प्रस्तुत गरेको प्रस्ताव सभाले सर्वसम्मत रूपमा पारित गरेको थियो। नयाँ पार्टीको चुनाव चिन्ह 5 कुने तारा तय गरिएको छ। नवघोषित पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नवगठित पार्टी देशको पहिलो शक्ति बन्ने दावी गरेका छन्। अब नेपालमा यो पार्टीलाई एक नम्बर बन्नबाट कसैले रोक्न सक्दैन। उनले भने कसैलाई टाउको दुखे पनि दुखोस्, निन्द्रा नलागे पनि नलागोस्, एक नम्बर पार्टी त बन्यो बन्यो। प्रचण्डले राष्ट्र र जनताको हितका लागि वामपन्थी शक्तिहरूबीच अझ व्यापक एकताको आवश्यकता रहेको औल्याएका छन्। 10 कम्युनिस्ट पार्टी मिलेर पुग्यो भन्नेमा हामी छैनौँ। उनले भने एमाले सहित बाँकी वामपन्थी दलसँग पनि राष्ट्र बचाउन हातेमालो गर्न तयार छौँ। उनले लोकतन्त्रको पक्षमा लडेका अन्य दलसँग पनि सहकार्य गर्न सकिने उल्लेख गर्दै एकताको अभियानलाई देशव्यापी रूपमा अगाडि बढाउने घोषणा गरेका छन्। प्रचण्डले विगतमा कम्युनिस्ट पार्टीमा नमर्दासम्म नेतृत्व नछाड्ने प्रवृत्ति हुनुहुँदैन भनेर आफूले प्रस्ताव राखेको स्मरण गरेका छन्। उनले भने मलाई लागेको अब समय आएको छ। अहिले माधवजी र म कुरा गर्दै जाँदा सैद्धान्तिक रूपमा हामी यही पदमा बसिराख्ने भन्ने छैन उनले बताएका छन्। प्रचण्डले पछिल्लो समयको जेनजी आन्दोलनले दलहरूलाई आत्मसमीक्षा गर्न प्रेरित गरेको बताएका छन्। दलहरूलाई सच्याउनका लागि जेनजीले ऊर्जा दिनुभयो। आजको एकतामा नेताको संकल्प पछाडि जेनजी आन्दोलन र सहितको भूमिका छ। उहाँहरूले त्यसो नगरेको भए कमजोरीहरूबाट सच्चिने एकातिर यति छिटै जानेमा आउने थिएन, बरु विभाजनतिर जाने स्थिति हुन्थ्यो। प्रचण्डले भने हाम्रो कमजोरी उजागर गरिदिनु भयो, हामी कहाँ चुक्यौँ भन्ने कुरालाई आन्दोलनले देखाइदियो उनले बताएका छन्। नागरिक मार्फत भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा आवाज बुलन्द गर्नुभयो। हामी सच्चिनुको विकल्प छैन उनले बताए। प्रचण्डले 10वटा कम्युनिस्ट दल एकैपटक मिलेको दिन ऐतिहासिक भएको बताएका छन्। नेपाल कम्युनिस्ट इतिहास कहिले बिर्सन नसक्ने दिन आजको बनेको छ। 10वटा कम्युनिस्ट पार्टी एकै दिन मिलेको इतिहास छैन। यसकारणले आजको दिन अविस्मरणीय एवं ऐतिहासिक दिनको रूपमा अङ्कित भएको छ। त्यो दिन अब कसैले बिर्साएर बिर्सिने छैन। प्रचण्डले थपे नेपाली राजनीतिमा देखिएको चुनौतीको समाधान गर्न दिने हो। राष्ट्रमा देखिएको संकट र दलमाथि आक्षेप लगाउने कोसिस विरुद्ध राष्ट्रिय एकता स्वाधीनताको दिशामा अगाडि बढ्ने दिन हो उनले बताएका छन्। एकै दिनको आन्दोलनले सुगौली सन्धिपछि सबैभन्दा ठूलो संकट ल्याइदिएको भन्दै आफूहरू एकतामा गएको बताए राष्ट्र संकटमा गएकाले कम्युनिस्टहरू एक भएर जवाब दिन खोजेको प्रचण्डको दावी रहेको छ। नवघोषित पार्टीका सहसंयोजक माधव कुमार नेपालले 2075 सालमा नेकपा एमाले र माओवादी मिलेर बनेको नेकपा विफल भएको अनुभवबाट सिक्दै नयाँ पार्टी गठन गरेको बताएका छन्। त्यो बेला नेकपामा 9 जनाको सचिवालय थियो, अहिले तीमध्ये 5 जना हामीसँगै छौँ उनले भने। त्यसैले हामी मूलधारको कम्युनिस्ट पार्टी हौँ। नेपालले विगतको गल्ती दोहोरिन नदिन सचेत रहन सबै पक्षलाई आग्रह गरे। एकतालाई अपमानजनक नबनाउन पनि उनले आग्रह गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेता झलनाथ खनालले अन्तिम समयमा एकताको विपक्षमा थिए। उनले मंगलबार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल पनि गरेका थिए, तर बुधबार अन्तिम समयमा एकतामा मिसिन पुगेका छन्।
घोषणा सभामा खनालले केही रिजर्भेसन भए पनि पार्टी एकतामा सहभागी भएको बताए। केही असहमति छन् तर एकताको विकल्प छैन। उनले भने अब हामी समाजवादी क्रान्तिको झण्डा उठाएर अगाडि बढ्नुपर्छ। खनालले विगतका गल्ती आत्मसमीक्षा गरेर समाजवाद स्थापनाका लागि दृढ अभियान सुरु गर्ने बताएका छन्। नेता वामदेव गौतम नयाँ राजनीतिक परिस्थितिमा प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रस्ताव र पूर्ण समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गर्नुपर्ने प्रस्ताव गरे। साथै उनले पार्टीमा 1 करोड सदस्य पुर्याउने असम्भव घोषणा गरेका छन्। अहिले हामीसँग 10-12 लाख पार्टी सदस्य छन्। अब हामी जनताको बीचमा गयौँ भने 6 महिनामा 20 लाख पुग्नेछ, एक वर्षमा 50 लाख र पछि 1 करोड पुग्नेछ गौतमले भने। त्यसक्रममा नेताहरू नेतृत्वको हिसाबले गौतमले प्रचण्ड माधवलाई कैयन प्रश्न गरेका थिए। सम्बोधनको क्रममा प्रचण्डले वामदेवलाई जवाब समेत फर्काएका थिए। हामीले मात्र के गर्छौ होइन, तपाईँ पनि त नेता हो नि, तपाईँले चाहिँ के गर्नुहुन्छ? तपाईँले समाजवादबारे तपाईँले लेखेको किताब मैले हेर्दैछु, म सोध्दैछु, उत्पादन नै जिम्मा तपाईँलाई नै दिनुपर्छ। तपाईँले लेखेको किताब अनुसार वातावरण बनाउन तयार छौँ। वामदेव लक्षित प्रचण्डले यस्तो जवाब फर्काएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष एवं पूर्व उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले संविधान संशोधन मार्फत नयाँ अन्तरिम सरकार गठन गरेर निर्वाचनमा जानुपर्ने बताएका छन्। प्रेस चौतारी नेपाल रूपन्देहीले आज बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले जेनजीको माग सम्बोधनका लागि संविधान संशोधन गर्नुपर्नेमा जोड दिनुभयो। संविधानको रक्षा गर्दै देशलाई अगाडि बढाउन र देशलाई संवैधानिक मार्गबाट अगाडि बढाउन प्रतिनिधि सभा पुनर्स्थापना अनिवार्य छ उहाँले भन्नुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न एमाले प्रतिबद्ध छ। उहाँले संविधान गतिशील दस्तावेज भएकाले संघीय लोकतान्त्रिक गणतन्त्रलाई मजबुत बनाउँदै त्यसमा भएका कमजोरी संशोधन गर्न एमाले तयार रहेको बताएका छन्। उहाँले आगामी मङ्सिर 27 गतेदेखि 29 गतेसम्म हुने एमालेको महाधिवेशनले सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने बताएका छन्। काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकमा विशेष महाधिवेशनको लागि संकलित हस्ताक्षरले चर्चा पाएको छ। महामन्त्री गगन थापाले प्रस्तुत गरेको कार्यतालिका अनुसार 15औं महाधिवेशन हुन नसके विशेषमा जानुपर्ने एक पक्षको तर्क छ। कतिपय नेताले भने विशेष महाधिवेशन गरी पार्टी विभाजन हुने डर देखाइरहेका छन्। यसैसँगै 28 असोजदेखि सुरु भएको नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक 3 सातापछि एजेन्डा केन्द्रित छलफलमा प्रवेश गरेको छ। बुधबारको बैठकमा पार्टीको महाधिवेशन निमित्त कि विशेष भन्ने विषयमा तर्क वितर्क भएका छन्। बैठकमा महाधिवेशन वरपर घुमिरहेको छ। महामन्त्री गगन थापाले मंगलबार पेश गरेको प्रस्तावमा पुस 16 देखि 19 सम्म र 15औं महाधिवेशन उल्लेख गर्ने उल्लेख छ। हिजोको बैठकमा सहमहामन्त्री महेन्द्र यादवले चुनावपछि महाधिवेशन हुने गरी छुट्टै प्रस्ताव प्रस्तुत गरेका थिए। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आजको बैठकमा सहमहामन्त्री यादवको प्रस्ताव व्यक्तिगत रहेको जानकारी गराएका छन्। बुधबारको बैठकको प्रारम्भमा बोल्दै गर्दा सहमहामन्त्री फर्मुल्ला मन्सुरले सहमहामन्त्री यादवको प्रस्ताव विधिसंगत नआएको उल्लेख गरेका थिए। सभापतिको सल्लाहमा महामन्त्रीले प्रस्ताव ल्याउने विगतको प्रचलन रहेको मन्सुरले बताएपछि कार्यवाहक सभापति खड्काले सहमहामन्त्री यादवले पेश गरेको कार्यतालिका व्यक्तिगत भएको जानकारी गराएका छन्।